हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको लागि टन्नै टन्नै ड्रोन, त्यो पनि DJI को नियो 2 लिएर आएको छु। योभन्दा अगाडि तपाईँले नियोको ड्रोन त देखिसक्नु भएको थियो भने अब नियो 2 भर्सन आइसकेको छ। यसको मतलब पहिलाभन्दा झन् बढी अप्टिमाइज भइसकेको छ, झन् राम्रो भिडियो निकाल्ने भइसकेको छ र पहिलाभन्दा झन् बढी सेफ्टीका साथ यसलाई उडाउन सक्ने पनि भइसकेको छ, किनभने यसमा अब्स्टेकल सेन्सर पनि यसपालि युज गरेको छ। र हाम्रो स्टोरमा हेर्नुहुन्छ भने इन्टायर रेन्ज नियो 2 को आइसकेको छ, जसमा नियोको नर्मल ड्रोन मात्रै पनि तपाईँले पाउनुहुन्छ। यो नर्मल ड्रोन मात्रै किन होला? नर्मल ड्रोन यसको लागि कि तपाईँ यदि बिगिनर हुनुहुन्छ र तपाईँले ड्रोन उडाउन खासै आउँदैन भने हातको हातै उडाउनु पर्यो भने यो ड्रोन एकदमै काम लाग्छ। पहिला ड्रोन मात्रै किन्ने मान्छे लास्टै टेन्सन भएको थियो एक्स्ट्रा ब्याट्री नभएर। अब यसमा एक्स्ट्रा ब्याट्री सहितको पनि तपाईँले बिना रिमोटको ड्रोन पाउनुहुन्छ, जुन चाहिँ अलिकति बजेट फ्रेन्डली पनि हुन्छ भने त्यस्तै यसमा तपाईँले विथ रिमोट सहित पनि तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले एक्स्ट्रा दुईवटा ब्याट्री, यसको मतलब तिनवटा ब्याट्री, रिमोट, ड्रोन सबै पाउनुहुन्छ। त्यो प्याक पनि आएको छ। अब तपाईँलाई अब ड्रोन रिमोटबाट म उडाउँदिनँ है, आँखामा ट्याक्क गगल्स लगाएर मोसन कन्ट्रोलर ढुइँ ढुइँ ड्रोन उडाउँछु जस्तो तपाईँलाई लाग्छ भने अब अर्को प्याक पनि आइसकेको छ, जुन चाहिँ मोसन कन्ट्रोल सहित तपाईँले गगल्सवाला प्याक पनि आइसकेको छ। जुन चाहिँ तपाईँ हेर्नुहुन्छ भने योभन्दा अगाडि एभाटार 2मा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्थ्यो भने नियोको पनि यस्तो प्याक पहिला आइसकेको थियो। तर अब पहिलाभन्दा अब यसपालि उडाउनु धेरै मजा आउँछ, किनभने यसमा जुमिङ पनि छ, कन्ट्रोलिङ पनि छ, अब्स्टेकल सेन्सरलाई पनि बढी मजाले यसलाई युज गर्न सकिन्छ। अब जस्तो सुकै ठाउँमा पनि ड्रोन मजाले उडाउन सक्ने भएपछि कता कता एफपिभीको भान पनि अब सानै ड्रोनबाट पनि लिन सकिन्छ है। अब यति धेरै प्याक छ, यसमा कुन चाहिँ खोलौँ कुन चाहिँ खोलौँ कुन चाहिँ खोलौँ भइरहेको छ। अब यसो हेर्छु म, अब यो रिमोट सहितवालाई म पहिला खोलिहाल्छु। अब यसो हेर्नुहुन्छ भने यो प्याकमा यो कसरी आएको छ हेरिहाल्नु। सानो एउटा स्टिकर थियो, यसलाई मैले खोलिसकेँ, च्यातिसकेँ। अब यहाँभित्र हेर्नुहुन्छ भने ड्रोन तपाईँले देख्न सक्नुहुन्छ है। अब ड्रोन देख्न सक्नुहुन्छ भने बट्टै पनि निस्क्यो त यहाँ त। ल, ड्रोन निकाल्नुभन्दा पहिला ड्रोनमाथि बक्सा, बक्साको मुनि ओए लौ हेर्नुहोस्, यसको त पुरै यहाँ त एन्टेना छ, पुरा झिँगा उडे जस्तै, मौरी उडे जस्तै है, चट्टसँगले किरा उडे जस्तो खालको त ड्रोन देख्नु रहेछ है। ल कस्तो मजाको। ल यहाँभित्र अझै के के आएको छ हेरिहालौँ। अब यहाँभित्र हेरौँ, यहाँनिर देख्नुहुन्छ नि एक्स्ट्रा प्रोपेलर तपाईँले पाइराख्नु भएको छ, रिमोट कन्ट्रोल यहाँनिर पाइयो र रिमोट कन्ट्रोललाई पनि हेरिहालौँ कस्तो खालको रिमोट रहेछ। रिमोट हेर्नुहुन्छ भने तपाईँले बेसिक रिमोट पाउनुहुन्छ, यसमा चाहिँ स्क्रिन सहितको तपाईँले पाउनुहुन्न है। यसमा चाहिँ मजाले अब यसलाई चाहिँ फोन या केही चिज राखेरै कन्ट्रोल तपाईँले गर्नुपर्ने हुन्छ र यदि फोन छ भने त फोनबाट पनि सिधै उडायो हुन्छ यसलाई। अब यहाँ हेर्नुहुन्छ भने अझै चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ के के छ यहाँनिर। बट्टा खाली भयो, यहाँ केही कागज र तपाईँले स्क्रुड्राइभर तपाईँले पाउनु भएको छ, DJI को स्टिकर यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँको डिभाइसमा फोन जोड्नको लागि चाहिँ यहाँ टाइप सीबाट लाइटिङ केबल पनि तपाईँले पाउनुभएको छ। योभन्दा पुरानो मोडलको फोन तपाईँसँग छ भने यो लाइटिङ केबल चाहिन्छ भने तपाईँको टाइप सी केबल त यसैमै भइहाल्छ। र अर्को टाइप सीबाट टाइप सी चार्जिङ केबल पनि तपाईँले पाउनुहुन्छ। यहाँनिर छुट्टै एउटा चार्जिङ केस सहित ब्याट्री पनि यहाँनिर पाएका छौँ र ड्रोनमा एउटा ब्याट्री छँदैछ, यहाँ दुईवटा ब्याट्री छ, तिनवटा ब्याट्री भयो भनेपछि यो ब्याट्री चार्ज गर्ने हब पनि तपाईँले पाउनुहुन्छ। अब यहाँ हेर्नुभयो, हब त देखिसक्नुभयो, यसमा दुईवटा ब्याट्री छ। त्यस्तै यो ब्याट्री पनि यहाँ राख्नु भने झन्डै 68 मिनट्समा तपाईँले सबै ब्याट्रीले फुल चार्ज गर्न सक्नुहुन्छ र चार्ज गरिसकेपछि एउटा ब्याट्रीले यो ड्रोनलाई तपाईँले 17 मिनटसम्म मजासँग उडाउँछ। र योभन्दा अगाडि तपाईँ याद गर्नुहुन्छ भने जब 13 मिनट मात्रै नियो उड्थ्यो भने अब 17 मिनट पनि उड्ने भइसकेको छ। भनेपछि पहिलाभन्दा लङ्गर लाइफ पनि भइसकेको छ ड्रोनको उड्नको लागि। र मेरो हातमा मैले तपाईँले रिमोट पनि खोलिसकेको छु। यो तपाईँ हेर्नुहुन्छ भने कम्बो प्याकमा यसमा रिमोट पनि आउँछ र रिमोट सँगसँगै तपाईँले याद गर्नुभयो कि भएन, पहिला सुरु मैले ड्रोन खोल्ने बित्तिकै तपाईँले देख्नुभएको थियो यहाँनिर मजाले एकदम एन्टेना तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ खास हाम्रो रिमोटसँग सिङ्क्रोनाइज गर्नको लागि हो र यसलाई भन्नुपर्दा रिमोट र यो एन्टेनाको सिङ्क्रोनाइज म्याक्सिमम् तपाईँ 10 किलोमिटरसम्म पनि यसलाई टाढासम्म फ्लाइ गर्न सक्नुहुन्छ। अब 10 किलोमिटर त हामीलाई लान डर लागिहाल्छ, ड्रोन यसो हरायो कि कस्तो कस्तो मनमा छटपट्टि भएर हामी कन्ट्रोलमा लिइहाल्छौँ भने, तर जस यो ड्रोनलाई त्यो रेन्जसम्म पनि उडाउन सकिन्छ। हेर्दा सानो भए पनि टाढा चाहिँ पुग्ने रहेछ है। यही रिमोटमा तपाईँले iOS या एन्ड्रोइड दुईटै किसिमको फोन जोडेर तपाईँले ड्रोनलाई उडाउन सक्नुहुन्छ। र योभन्दा अगाडि आएको नियोमा तपाईँले रिटर्न टु होम भन्ने अप्सन पाउनुहुन्न थियो भने अबको यो ड्रोनमा चाहिँ तपाईँले रिटर्न टु होम भन्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा ड्रोन जहाँबाट उडेको थियो त्यहीँ ठ्याक्क फर्केर पनि आउँछ। र त्यस्तै यो रिमोटले तपाईँलाई यो ड्रोन चलाउनको लागि झन्डै 6 घन्टासम्मको ब्याट्री लाइफ तपाईँले यसमा पाउनुहुन्छ। रिमोटकै कुरा गर्ने भने योभन्दा अगाडि आउने जति पनि आरसीहरू थियो, जस आरसीमा तपाईँले N2 भन्ने मोडल तपाईँले पहिला पनि पाउनुहुन्छ, जसमा चाहिँ मिनी 2, मिनी 4, त्यस्तै मिनी 4Kमा पनि तपाईँले यही खालको रिमोट तपाईँले पाउनुहुन्छ। यो एक्ज्याक्टली सेम रिमोट नै हो। र अब आउँ मेन अब ड्रोनतिर जाउँ। ड्रोन हेर्नुहुन्छ भने एकदमै क्युट मजाको ड्रोन तपाईँले पाउनुहुन्छ। फुल्ली सेफ्टी एकदम हेर्नुहुन्छ नि, पहिला पहिला हामीले इङ्ग्लिस मुभीमा हेरेको फाइटर प्लेन पुरा अर्नले उडाए स्टाइलको चाहिँ ड्रोन तपाईँले देख्न सक्नुहुन्छ। कहीँ गएर ठोक्यो भने पनि केही नहुने किसिमको, तर यसपालि के भएको छ भने यसमा ठोक्किन पनि नदिनको लागि यसमा पनि तपाईँले सेन्सर हालिएको छ, तल माथि हेर्नुहुन्छ भने सेन्सर देख्न सक्नुहुन्छ। र अघिदेखि हेर्दा तपाईँले यो अगाडि पनि उड्ला जस्तो, यो मजाले उड्ला जस्तो तपाईँलाई लागेको थियो भने मोरी हुर्र आयो जस्तो लाग्थ्यो भने अब उड्ने चाहिँ यसरी हो है, उल्टोपट्टिबाट उड्छ। र यहाँ हेर्नुहुन्छ तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ र यसपालि क्यामेरा पनि मजाले अपग्रेड गरेको छ र यसमा पनि तपाईँले गिम्बल पनि युज गरिएको छ। र पहिलाको नियोमा तपाईँले सिङ्गल एक्सेस मात्रै पाउनुहुन्छ, यसमा त वान एक्सेस मात्रै पाउनुहुन्थ्यो भने यसमा टू एक्सेसको गिम्बल तपाईँले यसमा पाइराख्नु भएको छ भने पहिलाभन्दा अझ बढी स्मुथ भिडियो तपाईँले यसबाट सजिलै निकाल्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने ब्याट्री लाउने अप्सन पनि अलिकति चेन्ज गरेको छ। यहाँ माथिपट्टि ब्याट्री तपाईँले राखेको देख्न सक्नुहुन्छ, यसलाई हामी निकालिदिइहाल्यौँ भने ड्रोनको त वेटै छैन, लास्टै हल्का ड्रोन तपाईँले पाउनुहुन्छ। यो एन्टेनालाई पनि निकाल्नु पऱ्यो नि, स्क्रुड्राइभरले खोलेर एन्टेना निकाल्न सक्छौँ। र तपाईँले याद गर्नुभएको होइन, यो ड्रोनमा चाहिँ अब कस्तो छ म तपाईँ एकछिनमा खोलेर देखाइहाल्छु भने यो कम्बो प्याकमा आउने यो दुईवटा मोडल जुन छ तपाईँले यो विथ गगल्स र यसमा चाहिँ तपाईँले एन्टेना सहितकै ड्रोन तपाईँले पाउनुहुन्छ। यो ड्रोनले 4K 60 फ्रेममा भिडियो निकाल्छ। निकाल्नको लागि पनि यो ड्रोनमा तपाईँले हाफ इन्चको सिमोस सेन्सर पनि पाउनुहुन्छ र जसले पहिलाको ड्रोनमा पनि यही इन्चको सेन्सर त तपाईँले पाइराख्नु भएको थियो भने तर योभन्दा पहिलाको ड्रोनभन्दा अहिलेको ड्रोनमा मजाले कलर ग्रेडिङदेखि लिएर भिडियोको स्मुथनेसदेखि लिएर सबै कुरो प्रोफाइललाई चाहिँ अपग्रेड पनि गरिएको छ। योभन्दा अगाडि आएको नियो तपाईँले घरमा किनेर बिगिनरको हिसाबले चलाउन सक्नुहुन्थ्यो, इन्स्टाग्राम या फेसबुक रिलहरूमा युज गर्न सक्नुहुन्थ्यो नि। अब यो ड्रोनबाट खिचेर तपाईँले त ठुलै ठुलो भिडियोलाई पनि मजाले युज गर्न सक्नुहुन्छ। ठुलै स्क्रिनमा हेर्दाखेरि पनि अहिलेबाट निकाल्ने भिडियोको क्वालिटी तपाईँले राम्रो पाउनुहुन्छ। र साथै यसमा तपाईँले अर्को अप्सन पनि पाउनुहुन्छ, यदि तपाईँलाई रिलको लागि होस् या सर्ट्सको लागि हो भने तपाईँले भर्टिकल अप्सनमा पनि तपाईँले 2.7K को भिडियो यसैले क्रप गरेर पनि तपाईँले निकालिदिन्छ। तर यो निकाल्नको लागि, यो भिडियो खिच्नको लागि तपाईँले स्क्रिनमा चाहिँ हेर्न नभुल्नु होला, ठक्क तपाईँले चाहिने हिसाबले फुटेज चाहिँ खिच्नुपर्ने हुन्छ। र साथै तपाईँले यसबाट 12 मेगापिक्सलको फोटो क्वालिटी पनि पाउनुहुन्छ। र अब ड्रोन त मैले सरस्वती हेरिसकेँ, यसबाट निकाल्ने भिडियो क्वालिटी पनि बुझ्नुभयो, फोटो क्वालिटी पनि बुझ्नुभयो। तर अघिदेखि हेर्दा मैले काहीँ पनि मेमोरी कार्ड हेर्ने चाहिँ तपाईँले पाएको छैन। तर योभन्दा अगाडि आउने भन्दा यसपालि टन्नै स्टोरेज तपाईँले पाउनुहुन्छ। यसमा 49 GB को तपाईँले इन्टरनल स्टोरेज पाउनुहुन्छ, जसले गर्दा तपाईँले छुट्टै कुनै पनि मेमोरी कार्ड किन्नु पर्दैन। अब यसमा हेर्नुहुन्छ नि यो ड्रोनमा अब ब्याट्री त मैले यहाँ लगाइदिन्छु, ब्याट्री लाउन पनि त्यस्तो केही गाह्रो छैन, सजिलो छ, टटक्क सर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ यसको टोटल वेटकै कुरा गर्नुहुन्छ तपाईँले ब्याट्री र यो एन्टेना सहित लाउने हो भने यसको 160 ग्राम छ भने यदि एन्टेना बिना यसलाई युज गर्ने हो भने तपाईँले यसलाई 151 ग्रामको तपाईँले टोटल वेट तपाईँले पाउनुहुन्छ भने यो लास्टै हलुका छ। र यो ड्रोन हेर्नु न कस्तो कम्प्याक्ट भएको, जहाँ पनि खुत्रुक्क हालेर लिएर जान पनि लास्टै सजिलो छ। र ड्रोन वरिपरि हेर्नुहुन्छ भने सबैभन्दा पहिला हामीले ब्याट्री ओपन गर्नको लागि दुईतिर पुस गर्ने बटन तपाईँले पाउनुहुन्छ। त्यस्तै यो ड्रोनलाई अन गर्नको लागि यहाँनिर एउटा बटन पाउनुहुन्छ भने र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले साइडमा तिन तिनवटा बटन पनि पाउनुहुन्छ। एउटा ओरेन्ज कलरले टिक्क लाइन पनि कोरिएको छ भने दुईवटा अर्को साइडमा बटन तपाईँले पाउनुहुन्छ र अर्को एक साइडमा चाहिँ छैन, एक साइडमा तपाईँले पाउनुहुन्छ। एउटा रेकर्ड गर्ने बटन तपाईँले पाउनु भने यो दुईवटा साइडमा भएकोले चाहिँ अप डाउन पनि भनौँ यसलाई चाहिँ। यसले चाहिँ तपाईँले जस्तो डिस्टेन्स चेन्ज गर्नु पर्यो, कति फ्लाइटबाट उडाउनु पर्ने हो, कति डिस्टेन्ससम्म लानुपर्ने हो, त्यो सबै चुसी तपाईँले यहाँबाट चलाएर स्क्रिन हेरेर गर्न सक्नुहुन्छ। र अघिदेखि हामीलाई के हो के जस्तो लाग्छ भने यहाँ तपाईँले बटन त पाउनु भने यहाँ चट्ट अगाडिपट्टि सानो खालको एलइडी स्क्रिन जस्तो देखिने तर ओलेड लाइटबाट बल्ने स्क्रिन तपाईँले यहाँनिर पाउनुहुन्छ। यसको मतलब फुल स्क्रिन नभएर तपाईँले टक डट अक्षर देखिने स्क्रिन तपाईँले यहाँ पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले के सेलेक्सन गर्नुभयो, कुन मोडमा जानुभयो, के भन्ने कुरो सबै तपाईँले यसले बोल्दैन त बोल्छ, बोल्ने सँगसँगै तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। र साथै तपाईँले यो स्क्रिन सँगसँगै हेर्ने ठाउँमा तपाईँले सानो एउटा स्क्रिन पनि सानो कालो डट पनि तपाईँलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले बत्ती बलेर तपाईँले रेकर्ड छ कि छैन भन्ने अप्सन पाउनुहुन्छ भने यो चाहिँ साइडमा राखेको लिडार सेन्सर हो भने यहाँ चाहिँ तपाईँले स्क्रिन जस्तो पनि हो यो। र पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले तल र माथि दुईवटा तपाईँले सेन्सर पनि पाउनुहुन्छ, जुन चाहिँ अब्स्टेकल सेन्सर पनि हो। र अब्स्टेकल सेन्सर र यो लिडार सेन्सरको कारणले गर्दा तपाईँले ओम्नी डिरेक्सन तपाईँले यसमा अब्स्टेकल सेन्सर पनि तपाईँले पाइराख्नु भएको छ। यदि हामीले सेल्फ भिडियो खिचिरहेका छौँ, जसमा साइक्लिङ गरिरहेका हुन्छौँ, दौडिरहेका हुन्छौँ या जङ्गलमा यसो भिडमा गएर यसो हातमा लगाएर उडाइरहेको हुन्छौँ, त्यस्तो बेलामा गएर काहीँ ठोकेला कि भन्ने टेन्सन चाहिँ अब पहिलाको ड्रोन जस्तो यसमा लिनु पर्दैन। अब ड्रोन किन्ने इच्छा छ, ड्रोन उडाउने मन छ र चलाउन आउँदैन, ला ठुलो ड्रोन किनेर ठोकेर गइहाल्छ जस्तो तपाईँलाई लाग्छ भने अब यो ड्रोनबाट तपाईँले आफ्नो ड्रोनको यात्रा सुरु गर्न सक्नुहुन्छ। अब यो त तपाईँले बिगिनरबाट एकदम प्रो लेभलमै अब यो प्राइस रेन्जमा तपाईँले उडाउन सक्नुहुन्छ। अझै तपाईँलाई योभन्दा पनि अझै यो किन्नलाई अलिक आँट होइन, अझै म सानो कम बजेटमा किन्छु भने तपाईँले रिमोट सिमोट हटाइदिनुहोस्, हातैबाट उडाउनुहोस्। त्यसको लागि तपाईँले बेसिक सिरिज लिनुपर्ने हुन्छ। बेसिक सिरिज पनि म खोल्दैछु है, बेसिक सिरिज चाहिँ कस्तो छ हेरिहालौँ। अब यहाँ मैले चट्ट खोलिसकेँ। यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले सिम्पल ड्रोन पाउनुहुन्छ। अरू के के पाउनुहुन्छ? हो, केही कागज पाउनुहुन्छ, स्क्रुड्राइभर पाउनुहुन्छ, दुईवटा यसमा दुईवटा पङ्खै पाइँदो रहेछ एक्स्ट्रा, र टाइप सी केबल तपाईँले चार्ज गर्न पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने अरू सबै कुरा अहिले देखाएको ड्रोन र यसमा केही पनि फरक छैन, ड्रोन त्यही नै हो, नियो 2 नै हो। र यसमा हेर्दाखेरि तपाईँले एउटा कुरो यहाँनिर दुईवटा एन्टेना मिस गर्नुहुन्छ र यहाँ टाइप सीको पोर्ट तपाईँले पाइराख्नु भएको छ, जहाँबाट यसलाई चार्ज गर्न सक्छ। यसमा तपाईँले मजासँगले सेन्सर पाइराख्नु भएको छ, यहाँ पनि सेन्सर पाउनु भएको छ, सबै कुरो बराबर छ, खालि यसमा भएको यो एन्टेना मात्रै छैन। तर यो एन्टेना नभए पनि ला कसरी उडाउनु तपाईँ जस्तो लाग्छ भने यो चाहिँ फोनबाटै उडाउन सक्नुहुन्छ र सेल्फ उडाउन सक्नुहुन्छ। यो एन्टेना चाहिँ ड्रोन या तपाईँको मोसन सेन्सरको लागि मात्रै चाहिने हो। भनेपछि अब सिम्पल ड्रोनबाट तपाईँले हातै हातमा ड्रोन उडाएर आफ्नो ड्रोनको मजा लिन सक्नुहुन्छ। यो चाहिँ नियोको बेसिक सिरिज हो। अब यसमा तपाईँले एउटा ब्याट्री पाउनुहुन्छ भने अब होइन मलाई एउटा ब्याट्रीले पुग्दैन, धेरै ब्याट्री चाहिन्छ भने तपाईँले यो ड्रोन मात्रैमा पनि एक्स्ट्रा ब्याट्री भएको मोडल तपाईँले पाउनुहुन्छ, जुन हाम्रो स्टोरमा पनि आइसकेको छ। अब एकचोटि यो ड्रोन त हेर्न मन लागिहाल्यो मलाई। अब यो ड्रोन एक्ज्याक्टली सेम नै हो, यहाँ कसरी बत्ती बल्दो रहेछ हेरिहालौँ, उइँ नपारिकन मजै आउँदैन क्या ड्रोन चट्ट खोलेपछि। अब यसलाई अन गर्नको लागि चाहिँ यहाँनिर एकचोटि थिचेर फेरि दुईचोटि थिच्नुपर्ने हुन्छ यहाँनिर। अब हेर्नु यहाँ के हुन्छ, ए सर ड्रोन त्यो ऊ चटटक गऱ्यो मजाले, तपाईँले क्यामेरा पनि मुभ भएको देख्नुभयो भने र यहाँ देख्नु भएको छ। र यस ड्रोनलाई एक्टिभेट पनि हुनेको छ। एकचोटि म ड्रोनलाई यहाँ चलाउन हेरौँ। यो डिजाइको यो ड्रोन किनिसकेपछि तपाईँ सिधै लिएर उडाउन सक्नुहुन्न, यसको लागि एक्टिभेट नगरिकन हुँदैन। यसको लागि चाहिँ डिजाइको फ्लाइ एपमा गएर तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ र एक्टिभेट गरिसकेपछि यो ड्रोनलाई आफ्नै हातले पनि उडाउन सक्नुहुन्छ, रिमोटबाट पनि उडाउन सक्नुहुन्छ, मोसन सेन्सरबाट पनि उडाउन सक्नुहुन्छ र आफ्नै मोबाइल फोनबाट पनि यसलाई उडाउन सक्नुहुन्छ। र यसलाई तपाईँले हातैबाट उडाउँदाखेरि धेरैवटा मुड तपाईँले पाउनुहुन्छ, जुन चाहिँ प्रिसेट मुडहरू हो, जसमा कुरा गर्नुहुन्छ तपाईँले ड्रोनी मुड पाउनुहुन्छ, डली सर्ट तपाईँले यसबाट पाउनुहुन्छ, त्यस्तै बर्ड भ्यू पोइन्ट पनि तपाईँले पाइराख्नु भएको छ, त्यस्तै तपाईँले फलो मुड पनि पाउनुहुन्छ भने तपाईँले ट्र्याक गर्ने अप्सन पनि यसमा अटोमेटिक इनबिल्ड नै पाइराख्नु भएको छ, जुन हातैबाट उडाउँदा पनि तपाईँले सजिलैसँग सक्नुहुन्छ। अब मान्नुहोस् न तपाईँ अब कहीँ घुम्न जानुभएको छ, एक्लै हुनुहुन्छ, अब कसैले तपाईँको भिडियो खिचिदिने छैन भने यो ड्रोन ठक्क ब्यागबाट निकाल्नुहोस्, चट्ट उडाउनुहोस्, तपाईँले फलो मोडमा हाल्नुहोस्, तपाईँको पछि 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 आएर यसले खिचिदिइहाल्छ। र साथै कुरा गर्ने भने पहिलाको ड्रोनलाई चाहिँ हामीले केही चिज चेन्ज गर्नु पऱ्यो भने मोबाइल एपकै माध्यमबाट जानु पर्थ्यो भने यसपालि चाहिँ तपाईँले सानो स्क्रिन तपाईँले यहाँ पाइरहनुहुन्छ, यहाँ टक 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 डिजिटल देख्नु भएको र त्यस्तै यहाँ तपाईँले दुईवटा बटन पनि पाउनुहुन्छ र अर्को फाइनल बटन पनि यसमा पाउनुहुन्छ। अबको ड्रोन पहिलाभन्दा एडभान्स भइसकेको छ, सजिलोभन्दा सजिलो तरिकाले उडाउन मिल्ने भइसकेको छ र हाम्रो स्टोरमा पनि आइसकेको छ। र तपाईँले पनि कता कता किनौँ किनौँ जस्तो लाग्यो भने हाम्रो वेबसाइटमा पनि अलरेडी लिस्टेड पनि छ, जहाँ तपाईँले क्लिक गरेर यो सम्बन्धी धेरै इन्फर्मेसन साथै कति प्राइस पर्छ र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो फिजिकल स्टोर भिजिट गरेर पनि तपाईँले यो ड्रोनलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बादसहित आजलाई बाई बाई अनि नमस्ते। उडाउने हो नि त नियो अब।